सच्चिदानन्द भगवानको, चागो नारायण भगवानको, चतुर्व्यूह नारायण भगवानको। अब केही क्षण धैर्य धारण गरेर बसिदिनु होला। सबैजना यताउता नगरिदिनु भयो भने सबैलाई सजिलो हुनेछ। बसौँ है। अब ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नमो ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः, तादृशाय नमो नमः। सच्चिदानन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, यज्ञ नारायण भगवानको, समस्त पितृहरूको
जय हो, जय हो, जय जय हो, उद्धार होस्।
परम पावन क्षेत्र जसलाई हामी देवदेश भन्ने गर्दछौँ, त्यसमध्येमा पनि यो पशुपतिनाथ मन्दिर नजिकै चागु नारायण भगवानको सान्निध्यमा रहेर भगवान श्री नारायणका दिव्य विग्रहको दर्शन गर्दै भगवान नारायणका यी पावन कथा श्रवण गर्न पाउनु भने सम्पूर्ण भक्तजनहरू, यहाँ हजुरहरूले आचार्य प्रवर, शास्त्रज्ञ, शास्त्रनिष्ठा राख्नुहुने परम आदरणीय गुरुदेवलाई प्राप्त गर्नुभएको छ। उहाँका श्रीमुखबाट भागवतको मर्म बुझिरहनु भएको छ। यद्यपि आजभोलि भागवतका कथाकार धेरै प्रकारका छन्। कसैले कस्तो प्रकारको कथा गर्दछ, कसैले कस्तो प्रकारको कथा गर्दछ। हामीहरूलाई त अब यज्ञमा जान पनि डर लाग्दा दिन आइसकेका छन्। कस्तो प्रकारको यज्ञ हो भन्नुपर्ने भइसकेको छ, कसले आयोजना गरेको हो भन्नुपर्ने भइसकेको छ, को हो वक्ता भनेर सोध्नुपर्ने स्थिति आइसकेको छ। तर उहाँको विषयमा म सानैदेखि जान्दछु। उहाँले जसबाट शिक्षा दीक्षा प्राप्त गर्नुभयो, उहाँ मेरो परम आदरणीय गुरुदेव, जसलाई हामीले 2053 सालमा मेरो आफ्नो गुरुदेवको वार्षिकोत्सवको उपलक्ष्यमा नेपालभरिमा सबभन्दा प्रामाणिक कथावाचकको हुनुहुन्छ होला भनेर खोज्दै जाँदाखेरि नेपाल सन्त समाजका अध्यक्ष ज्ञानानन्द सरस्वतीजी महाराज जस्ता ठुला ठुला सन्तहरूले उहाँका गुरुदेवलाई लगेर भागवत हामीले श्रवण गरेका थियौँ। आज उहाँबाटै शिक्षा दीक्षा प्राप्त गर्नुभएका द्रोण सुवेदीको यो भागवत वाचन भइरहेको कार्यक्रममा आइरहँदा मलाई पनि प्रसन्नता महसुस भयो। यहाँ पक्कै पनि शास्त्रको अवहेलना गरिएको छैन, शास्त्रको मर्म बुझिएर कार्य गरिएको छ। तपाईँलाई चुटकुला सुनाइएको छ कि छैन यो त मलाई थाहा छैन।
ताली बजाउनु भयो भने मुक्त होइन्छ भनेर कसैले भनेको छ कि छैन थाहा छैन, तर शास्त्रको मर्म चाहिँ तपाईँले पक्कै पनि प्राप्त गर्नुभएको छ। उहाँ एक अध्यापक पनि हो र भागवत जस्ता ठुला ठुला ग्रन्थ उहाँले पढाइरहनु भएको छ र देशमा धार्मिक महत्ता र संस्कृति र संस्कारको उन्नयन हुनुपर्दछ भनेर कटिबद्ध हुनुहुन्छ। उहाँको यो त्याग, तपस्या र निष्ठालाई म हृदयत सम्मान गर्दै उपवाचकको रूपमा वरण हुनुभएका पूज्य गुरुदेव हुनुहुन्छ, उहाँलाई प्रति पनि आधार व्यक्त गर्दै हजुरहरू यहाँ महेश निर्मला माताजी हुनुहुन्छ, उहाँहरूको पावन सत्सङ्कल्पमा समायोजित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्ता परिवार, उहाँहरू सानैदेखि सन्त समागम गरिरहनुभएका व्यक्ति हुनुहुन्छ। उहाँहरूसित मेरो धेरै लामो सम्बन्ध नभए पनि तर मैले विगतका केही वर्षदेखि जानिरहेको छु। सन्त समागम सन्तसँग गरिरहनुभएका व्यक्तिहरूको यो कार्यक्रममा मलाई जानुपर्दछ भन्ने मलाई भित्रैबाट लागेर आनाकानी गर्ने म, तर पनि उहाँले एकचोटि भन्ने बित्तिकै मैले आफूलाई मना गर्न सकिनँ र हुन्छ भनेर मैले आज्ञा गरेँ र आज हजुरहरूको माझमा उपस्थित भएको छु। यद्यपि ठुलो कथा गर्ने यहाँ मलाई वेदान्तका ठुला रहस्य र मर्म फुकाउने समय त मिल्दैन होला, तर पनि शास्त्रले कसरी भागवतलाई वर्णन गरेको छ यो थोरै म हजुरहरूमा पस्किन चाहन्छु। हजुरहरू धैर्य धारण गरेर सुनिदिनु होला, यस्तो प्रार्थना पनि गर्दछु। आउनुहोस्, थोरै शास्त्रको रहस्य बुझ्नुभन्दा पहिला थोरै भगवान नाम सङ्कीर्तन गरौँ अनि अगाडि बढौँला। श्रीमन्नारायण नारायण हरि हरे,
श्रीमन्नारायण नारायण हरे हरे।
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 श्रीमन्नारायण नारायण हरि हरे।
श्रीमन्नारायण नारायण हरे हरे।
सच्चिदानन्द भगवानको।
जय हो।
सबैले दुवै हात उठाएर एउटा मन्त्र भन्नु होला है। देवघाटमा गलेश्वर अहिले होइन, बेला भएको छैन। देवघाटमा गलेश्वर बाबा हुनुहुन्थ्यो, उहाँले भन्ने गर्नुहुन्थ्यो कि हामीहरू भागवत श्रवण गर्न जान्छौँ, मन्दिर दर्शन गर्न जान्छौँ, सन्त समागम गर्छौँ, महात्माहरूको प्रवचन सुन्न भनेर बस्छौँ, अनि भित्र बसेको पाप निक्लिएर लुक्न थाल्छ अरे। कता लुक्छ भन्दा यो छेउमा लुक्छ अरे कि। जस्तै हामीले कुनै नराम्रो काम गरेका छौँ, झट्ट आमा आउनुभयो भने झट्टै लुकाउँछौँ कि, यही लुकाउँथ्यौँ पहिला पहिला पनि, होइन? त्यस्तै प्रकारले पाप पनि यता यता लुक्न थाल्दछ, अनि त्यसलाई यहीँ झारिदिनु पर्दछ। नत्र भने हामी यहाँबाट कथा सुनेर जाने, पाप जति यहाँ लुकेर बस्ने, अनि फेरि हामी घरतिर जाँदाखेरि बिस्तारै भित्र प्रवेश गर्ने, हामी जस्ता तस्तै हुने, यही भइरहेको छ। त्यही भएको हुनाले एउटा मन्त्र भन्दै हर हर भनेको हरण गर्नुहोस्, हरण गर्नुहोस्, हरण गर्नुहोस्। हे महादेव भनेको सबैभन्दा ठुला देवता, तपाईँ शम्भु हुनुहुन्छ, आफै प्रकट हुनुभएको हो, तपाईँलाई कसैले जन्म दिएको होइन। यस्ता महादेवको म शरणमा आएको छु। त्यही भएको हुनाले हजुरले हाम्रो पाप ताप सन्ताप हरण गरिदिनु पर्दछ भनेर हात उठाएर मन्त्र भन्नुपर्छ है। अनि भगवान महादेवको एउटा राम्रो पन के छ भने यो पर्वततिर बस्ने मान्छेलाई मन पार्नुहुन्छ, त्यही भएर पार्वती प भनिन्छ कि। पार्वती प भनेको पर्वततिर उत्पन्न भएका, पहाडमा बस्ने, समतलमा बस्ने भन्दा पहाडमा बस्ने मान्छेलाई धेरै मन पराउनुहुन्छ भगवान शङ्कर हो। त्यही भएर आफू पनि कहाँ बस्नुहुन्छ नि, पहाडमा बस्नुहुन्छ।
यो नेपालमा धेरै पहाडै पहाड भएको हुनाले नेपालका राष्ट्रदेव के हुनुहुन्छ नि?
पशुपति।
हो, किन हो नि भन्दा यो पहाडै पहाडले घेरिएको क्षेत्र भएको हुनाले राष्ट्रदेव पशुपतिनाथ भगवानको हो। त्यही भएर अब हामी सबैले दुवै हात उठाएर है मन्त्र भन्दै ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। अब राख्नुहोस् अनि फेरि उठाएर भन्नुहोस् पाप हर, फेरि राख्नुहोस् कष्ट हर, दुःख हर, दारिद्र्य हर, सन्ताप हर। हे भगवान, म हजुरको शरणमा आएको छु, मेरो दुःख दारिद्र्य सन्ताप पाप ताप अब हजुरले नै हरिदिनु पर्दछ। म पाप भोगेर हो, यो कर्म भोगेर मैले कहिले पनि सक्दिनँ। हजुरले मलाई यदि शरण दिनुभयो भने बल्ल मेरो उद्धार हुनुपर्दछ भनेर यसरी पशुपतिनाथ भगवानको, यसरी यज्ञनारायण भगवानको, यसरी चागुनारायण भगवानको शरणमा पर्दै आउनुहोस्। अब हामी शास्त्रका थोरै ज्ञान श्रवण गरौँ। हामीहरू भागवत श्रवण गर्दछौँ, तर कतिजनाबाट सुन्ने भागवत भन्दा शास्त्रले भन्दछ तिनजनाबाट भागवत सुन्नुपर्छ अरे। कतिजनाबाट भन्नुहोस् त? तिनजनाबाट सुन्नुपर्छ। एक पहिलो पाठ, पहिलो चाहिँ उपवाचकबाट सुन्नु पर्यो, जसलाई के भन्दछन्? पारायण भन्दछन्। पारायण भनेको बुझ्नुहुन्छ?
आठ।
भागवतमा जस्तो लेखेको छ नि त्यस्तै सुन्नु पर्यो, संस्कृत वचन सुन्नु पर्यो। हाम्रो नेपालको एउटा राम्रो परम्परा छ के, यो परम्परा विश्वभरि कहीँ पनि पाइँदैन। पाठ श्रवणलाई हामीले खुब मेहनत गर्दछौँ, सम्मान गर्दछौँ, यो शास्त्रको मर्मलाई बुझेर हो। शास्त्रले भन्दछ पहिला कसबाट सुन्नुहोस्? भागवतको पाठ श्रवण गर्नुहोस्। दोस्रो के गर्नुहोस् भन्दा त्यो भागवतको पाठमा अर्थ बुझ्न सकिँदैन। अब सानोमा संस्कृत पढिएन होइन, अब पढ्न पाइएन, अब के गर्ने त भन्दा श्रवण गर्नु। श्रवण भनेको त्यही पाठ पारायण भएको जो संस्कृतमा लेखेको विषयवस्तु छ त्यसलाई गुरुजीले तपाईँलाई बुझ्ने भाषाले भनिदिनुहुन्छ, त्यसलाई भनिन्छ वाचकबाट सुन्नुहोस्। पहिला कसबाट सुन्नु पर्यो? उपवाचकबाट। के सुन्ने नि? पारायण है, पाठ पारायण सुन्नु पर्यो। दोस्रो श्रवण भन्छौँ हामीले यसलाई, हो। त्यही भएर शास्त्रले भन्दछ पारायणा चित्त शुद्धि। पाठ श्रवण गर्नु भने चित्त शुद्ध हुन्छ। यदि तपाईँले पाठ श्रवण नगरिकन कथा मात्रै सुन्नु भएको छ भने त्यो कथाले काम गर्दैन। पारायणात् चित्त शुद्धि, श्रवणात् ज्ञानमाप्नुयात्। अनि त्यसपछि गुरुबाट जसले अर्थ गरेर हाम्रो भाषामा बुझाइदिनुहुन्छ उनी गुरुबाट सुन्नुभयो भने बल्ल ज्ञान हुन्छ। ओहो, परीक्षितजी यस्तो हुनुहुँदो रहेछ, सुखदेवजी यस्तो हुनुहुँदो रहेछ, ध्रुव यस्ता रहेछन्, अजामिल यस्ता रहेछन् भन्ने कुरा अनि बल्ल ज्ञान हुन्छ। हो, दुईजना त थाहा पाइयो हामीले सुन हो वाचकहरू। अर्को एउटा इम्पोर्टेन्ट छ, कसबाट सुन्ने त नि भन्दा मननात् आत्मविज्ञानम। आफैले आफैलाई भागवत सुनाउन सक्नुपर्दछ, आफ्नो गुरु आफै भन्नुपर्दछ। ल, को कोलाई गुरु बनाउने ल भन्नुहोस् त? पहिला पाठ पारायण गर्ने गुरुलाई, त्यसपछि कथा वाचन गर्ने गुरुलाई, अनि त्यसपछि आफैले आफैलाई भागवत सुनाउनु भयो भने बल्ल भागवतको रहस्य बुझ्नुभयो, बल्ल भागवतको मर्म बुझ्नुभयो। नत्र भने त अब हाम्रो वेदान्तको भाषा भन्ने हो भने परोक्ष ज्ञान भयो, शास्त्रको ज्ञान मात्रै भयो, आफ्नो ज्ञान भएन भने तरिँदैन आमा बुवा। शास्त्रले तिमी जीव हौ होइनौ शिव हौ भनिरहँदा भित्रबाट म जीव हुँ भयो भने अनि भाव मिल्दैन। भित्रबाट के हुनुपर्दछ? म शिव हुँ भन्नको लागि, म ब्रह्म हुँ भन्नको लागि, म ज्वाइँ होइन, सम्धि होइन, पुरुष होइन, स्त्री होइन, वास्तवमा मेरो परिचय त म ब्रह्म हुँ, म शिव हुँ भन्नको लागि के गर्नुपर्दछ? आफैले आफैलाई भागवत सुनाउनु पर्दछ। बुझ्नुभयो?
ल भनौँ है, जे होला होला, एउटा ससे श्लोक हो। पारायणात् चित्त शुद्धि
पारायणात् चित्तशुद्धि
श्रवणात् ज्ञानमाप्नुयात्
श्रवणात् ज्ञानमाप्नुयात्
मननात् आत्मविज्ञानम
मननात् आत्मविज्ञानं
भवेद वेदस्य निश्चितम।
भवेद् वेदस्य निश्चितम्।
हामीले दुईजना गुरुलाई त वरण गरेका छौँ, अब के गर्नु पर्यो? आफैले आफैलाई टिको लगाएर वरण गर्नु पर्यो। बुझ्नुभयो कि बुझ्नु भएन? एकान्तमा समय निकाल्न पर्यो।
चिन्तन
पहिला पहिला के हुन्थ्यो भने घरमा एउटै घर हुन्थ्यो, हजुरले पनि थाहा पाउनुहुन्छ होला, पार्टेसन गरेको हुँदैन थियो, एउटै हलमा बस्नु पर्थ्यो, यतातिर नाति रोएको हुन्थ्यो, उता छोराहरू बसिरहेका हुन्थे, यता पकाउनु पर्थ्यो, अनि भजन हुन्थेन, त्यही भएर जङ्गल जानुहोस् भन्थे कि पहिला पहिला, होइन र? शान्तसित बस्न पाइन्थेन नि। घर कस्ता हुन्थे थाहा पाउनुहुन्छ तपाईँहरूले। अहिले त हरेक घर के छन्, पार्टिसन भएका छन्, गुफा जस्ता बनेका छन्। एकान्तमा बसेर घरमै बसेर साधना गर्नुहोस्। कहाँ बसेर? एक्लै बस्नुहोस्, समय निकाल्नुहोस्। आज गुरुदेवले कथामा के भन्नुभयो, यसको मतलब के हो भनेर आफै अनुसन्धान गरेर आफैले आफैलाई गुरु बनाएर यदि उपदेश ग्रहण गर्न सकेनौँ भने हामीले अधुरो भागवत सुन्यौँ कि बुझेनौँ? को कोलाई गुरु बनाउने ल भन्नुहोस्, अनि अगाडि बढाउँ। पहिलो कसलाई नि? उपवासकलाई। त्यसले चित्त शुद्ध बनाउँछ। यदि चित्त शुद्ध भएन भने त्यसमा राखेको ज्ञानले काम गर्दैन। आमा बुवा, एकदमै नराम्रो भाँडामा, बासी भाँडामा, जुठो भाँडामा गाईको दुध राख्नुभयो भने त्यो दुधले काम गर्दै गर्दैन। ल भन्नुहोस् त, के गर्छ? दुध त राम्रो हो, गाईको हो, लोकल गाईको हो, गाउँले दुध हो, तर पनि भाँडो कस्तो भयो? नराम्रो। त्यही भएर भगवान शङ्कराचार्यले मुण्डको उपनिषदको सुरुवातमा भन्नुहुन्छ, ज्ञान मात्र सर्वाश्रमेणम अधिकार। ज्ञान सुन्न त सबैले सक्छन्, तर ज्ञानबाट पार त्यही व्यक्ति लाग्दछ जसले चित्तलाई शुद्ध बनाएको छ, पवित्र बनाएको छ, भित्रको भाँडो मस्काएको छ। बुझ्नुभयो? हामी बाहिरको भाँडो त मस्काउँछौँ। रामचन्द्र दिनहुँ बकुवा लगाई स्नानादिले सकल अङ्ग सफा गराई पार्दो छु बाहिर भने बहुतै उज्यालो, माझिन्न कति मनभित्र छँदैछ कालो। बाहिर त हामी खुब मस्काउँछौँ, खुब कुन साबुन प्रयोग गरेर हुन्छ, कुन स्याम्पू प्रयोग हुन्छ, कुन टालोले पुछेर हुन्छ, के गरेर हुन्छ, बाहिर त हामी राम्रो बनाएका छौँ, तर कहाँ राम्रो भएको छैन? भित्र राम्रो भएको छैन। बाहिरभन्दा भित्र राम्रो हुनुपर्छ आमा हो। भाँडामा, यो पनि एउटा भाँडा हो के, ज्ञान राख्ने भाँडा हो, बुझ्नुभयो? भाँडोको नियम हो बाहिरभन्दा भित्र धेरै उज्यालो हुनुपर्दछ। कस्तो छ ल भाँडोको नियम भन्नुहोस् त। हजुरहरूले घरमा भाँडो प्रयोग गर्नुहुन्छ नि, कतिपय भाँडो बाहिर कालो भए पनि केही बिग्रिँदैन, तर भित्र कस्तो हुनुपर्छ?
सफा
कुँडे भन्छौँ हामीले होइन, के के भाँडा हुन्छ नि, बाहिर कालो भए पनि केही बिग्रिँदैन। कता कालो कता बाँधिनुपर्छ ल भन्नुहोस् त। हामी बाहिर त मस्काएका छौँ, राम्रो बनाएका छौँ, भित्र हाम्रो नराम्रो भएको छ। हो, एकजना भक्त थिए, भक्त, उनलाई पनि ज्ञान पाउन मन लागेछ, कसरी ज्ञान पाउने होला भन्दै आत्तिँदै बुद्ध भगवान भठा पुगेछन्। गुरुदेव, मैले हजुरको चर्चा परिचर्चा सुनेको छु, जुन गाउँमा जानुहुन्छ त्यही गाउँमा तपाईँले ज्ञान दिनुहुन्छ रे, धेरै भक्तहरूलाई ज्ञानी बनाउनु भएको छ रे, मलाई पनि ज्ञान दिनुहोस् न भन्दै भक्त आएछ। आएपछि बुद्ध भगवानले भन्नुभयो, भाँडा माझेको छस्? उसले भन्यो, भाँडा त माझेको छैन। म भाँडा माझम कि नमाजम त्यससित के मतलब, हजुरले ज्ञान दिनुहोस् न भन्दा बुद्ध भगवानले भन्नुभयो, त्यसो भने त ज्ञान पाउन लायक छैन, पहिला भाँडा माझेर भाँडाबाट पढेर आइज अनि बल्ल ज्ञान पाउँछस् भन्नुभयो। के भन्नुभयो? कहाँ पठाउनु भएको छ? भाँडा माझ्नलाई। अनि उसले भन्यो, गुरुदेव ल मैले कहिले कहिले भाँडा त माझेको छु, तर भाँडाबाट केही पढेको छैन, के पढ्नुपर्ने थियो र भनेर शरणागत बनेपछि बुद्ध भगवानले भन्नुभयो, हे बाबु, भाँडाको नियम हो बाहिरभन्दा, भन्नुहोस् न, भन्नुहोस् न अब त, बाहिरभन्दा भित्र सभा हो। हृदयम प्रदीप भनिन्छ। हृदय रूपी दियो बाल्नु भएको छ भने भित्र रहेको परमात्मा देखिन्छ। अहिले के भएको छ भने भित्र हामीले अँधेरो बनाएका छौँ अनि परमात्मा बाहिर उज्यालो पाइन्छ कि भनेर कहिले चतुर्व्यूह नारायण, कहिले पशुपतिनाथ, कहिले भारततिरका पनि देवी देवताहरू, कहिले कहाँ कहिले कहाँ घुमिरहेका छौँ। वास्तवमा परमात्मा कहाँ छ भनिदिनुहोस् त। हामी भित्रै छ, तर कमी के भयो भने हामी भित्र अँध्यारो भयो। यसलाई के गर्नु पर्यो? उज्यालो बनाउनु पर्यो। कहाँ उज्यालो बनाउनु पर्यो? एकजना माताजी हुनुहुन्थ्यो, उहाँले बाहिर बसेर सियो खोज्न थाल्नु भएको थियो कि गाउँलेलाई भन्नुभयो, म बुढो भएँ, मेरो सियो खोजिदियो न। गाउँलेले नि सहयोग गरे। अनि एकजनाले सोधेछ, आमा साँच्चै भन्नुहोस् त तपाईँको सियो कहाँ खसेको हो भनेर। भन्दा उनले भनिछन्, सियो त घरभित्र खसेको हो, अनि तपाईँले बाहिर किन खोज भन्नुभएको छ त नि भन्दा घरभित्र अँध्यारो छ। कहाँ अँध्यारो छ? अनि उज्यालोमा खोज्नु पर्यो। त्यही हाम्रो हालत भएको छ। त्यही भएर देवकोटाजी भन्नुहुन्छ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? आफूभित्र परमात्मालाई लुकाएर बाहिर बाहिर हामी परमात्मा खोज्दै हिँडेका छौँ। यो ज्ञान हामीलाई कसले दिन्छ? भागवतले दिन्छ। आफूभित्रै परमात्मा खोज है हो। यो भागवत तपाईँलाई लामो आयु दिनको लागि होइन, धन सम्पत्ति कमाउनको लागि होइन। भागवत किन लगाउने हो, भागवत किन सुन्ने हो भने मर्न सिक्नको लागि हो। के को लागि भन्नुहोस् त? हामीले धेरै चिज सिकाउँदा मर्न जानेका छैनौँ कि। परीक्षितले चाहिँ मर्न सिक्यौँ भने त हाम्रो कल्याण भइहाल्यो हो। अजामिलले चाहिँ हामी मर्न सिक्यौँ भने, अन्तिम समयमा नारायणको नाम लिएर मर्न सक्यौँ भने, भगवानको चिन्तन गर्दै मर्न सक्यौँ भने त हाम्रो कल्याण हुन्छ। त्यही भएको हुनाले भागवतले के गर्दछ? हामीलाई मर्न सिकाउँदछ। के गर्न सिकाउँछ आमा बुवा? क्या सिक्नु पर्यो ल भन्नुहोस्? यो 7 दिनको भागवत सुनेर के गर्न सिक्नु पर्यो? भागवतमा कतिवटा स्कन्ध छन् नि? 12वटा है। कतिवटा स्कन्ध छन् भन्नुहोस् त? हो, तपाईँको एकादश स्कन्ध सकिसकेको अनि द्वादश स्कन्ध सकिसकेको छ, अनि एकादश स्कन्ध सकिसकेको छ। अब द्वादश स्कन्धको कथा प्रवचन बाँकी छ कि। कति स्कन्ध छन् भन्नुहोस् त? 12। स्कन्ध भनेको काँधलाई भन्छन् कि केलाई बुझ्नुहुन्छ? काँधलाई के भन्छन्? स्कन्ध भन्दछन्। हामी अन्तिम यात्रामा जानु पर्यो भने हामीलाई कतिवटा काँध चाहिन्छन् नि? पहिला 4वटा, त्यसपछि फेर्नलाई 4वटा, अनि फेरि पनि फेर्नलाई कतिवटा काँध चाहिन्छन् भन्नुहोस् त? 12वटा चाहिन्छन् कि। 12वटा काँध भयो भने हाम्रो अन्तिम यात्रा राम्रो मानिन्छ। कमसेकम पनि यति मलामी खोज्नुहोस् कतिजना, नत्र भने उठाउनै मान्दैन, गरुङ्गो हुन्छ, यहाँदेखि वहाँसम्म बोक्नुपर्छ भन्यो भने है। त्यही भएर त्यस्तै प्रकारले भागवतले पनि के गर्दछ? हामीलाई मर्न सिकाउँछ आमा बुवा हो। हाँसी हाँसी मर्न सकियो भने, म नै परमात्मा हुँ भनेर मर्न सकियो भने, सच्चिदानन्द रूप शिवोहम शिवोहम भन्न सकियो भने, म नै शिव हुँ भन्न सकियो भने फेरि हामी ज्वाइँ ससुरो सम्धि केही पनि बन्नु पर्दैन। यदि यो नभनेर अरू नै केही भनेर मरियो भने फेरि ज्वाइँ बन्नुपर्छ, फेरि सम्धि बन्नुपर्छ, फेरि सासू बन्नुपर्छ, नजाने के के हो के यो भवसागरमा डुबिरहनु पर्दछ। त्यही भएको हुनाले के गर्न जरुरी छ ल भन्नुहोस् त? मर्ने बेलामा शरीरबाट प्राण जानुभन्दा पहिल्यै त्यो परमात्मालाई जान्नु पर्दछ। इतना तो गर्न स्वामी हो, यति त गर्नुहोस् हे भगवान, प्राण जानुभन्दा पहिले हजुरलाई चिन्न सकौँ, मैले आफूले आफैलाई चिन्न सकौँ।
जब प्राण तुमसे निकले।
मैले आफैले आफैलाई चिनेको छैन, अरूलाई चिनेको छु कि। अरूको निधि खुदी सबै चाहिएको छ, तर म आफैले आफैलाई के गरेको छैन, चिन्न सकेको छु। तिमी को हौ भनेर कसैले सोध्यो भने के भन्छौँ हामी? शरीरको सम्बन्ध बताउँदछौँ हो, अथवा मनको बताउँछौँ, अथवा बुद्धिको बताउँदछौँ। आफ्नो वास्तविक स्वरूप हामीले परिचय नै पाएका छैनौँ, हामी आफ्नो परिचय दिनै सक्दैनौँ। बुझ्नुभयो?
कलकत्तामा ठुला सन्त हुनुभयो रामकृष्ण परमहंस, सच्चिदानन्द भगवानको। विवेकानन्द स्वामीजीका पनि गुरु हुनुभयो कि रामकृष्ण परमहंस। कालीको मन्दिरमा पूजा गरेर बस्नुहुन्थ्यो। कलकत्ता बजारभरि हल्ला थियो, यिनले साक्षात कालीसित कुराकानी गर्छन्, वार्तालाप गर्छन्, भगवती काली यिनको सित साक्षात प्रकट हुनुहुन्छ भन्ने। एकजना सेठ आएछ के रामकृष्ण परमहंसबाट। उसले भन्यो, हे रामकृष्ण परमहंसज्यू, मैले सुनेको छु हजुरबाट साक्षात काली भगवती आउनुहुन्छ, अब आउनुभयो भने म भठा पठाइदिनु होला। के भनेछ ल भन्नुहोस् त, भन्नुहोस् न, अब आउनुभयो भने म भठा पठाइदिनु होला भनेपछि रामकृष्ण परमहंसले भन्नुभयो, कहाँ पठाउने ल भन्। के भन्नुभयो? तेरो ठेगाना के हो, तेरो परिचय के हो ल भन् भन्नु। भनेपछि उसले भन्यो, गल्ली नम्बर, हाउस नम्बर के के भन्छ नि, घर नम्बर। रामकृष्ण परमहंसले भन्नुभयो, त्यो त घरको ठेगाना भयो, तेरो ठेगाना भन्। के के भन्नुभएको छ उहाँले? त्यो त घरको ठेगाना भयो नि, तेरो ठेगाना के हो ल भन् भन्दा उसले भन्यो, लामो छ, यता कालो छ, यस्तो छ, त्यो त शरीरको ठेगाना भयो, तेरो ठेगाना भन्। बुझ्नुभयो? उसले भन्यो, अब के भन्ने? त्यसपछि हात जोडेर भन्दछ, हे भगवान, मैले घरको ठेगाना पनि जानेको रहेछु, शरीरको ठेगाना पनि जानेको रहेछु, सबैको ठेगाना जानेको रहेछु, आफ्नै ठेगाना जानेको रहेनछु। कसको? आफ्नै परिचय पाएको रहेनछु। ल मलाई अब केही चाहिएन, मेरो ठेगाना के हो ल भनिदिनुहोस्। के भन्यो? आफ्नो ठेगाना पाउनुभयो भने, आफ्नो परिचय पाइयो भने भागवत सुनेको हामीले रहस्य र मर्म बुझ्न सकिन्छ, नत्र भने बुझ्न सकिँदैन। जहिलेसम्म भागवत बनेको थिएन, जहिलेसम्म भगवान श्रीकृष्ण धराधाममा आउनु भएको थिएन, त्यो बेलासम्म व्यक्तिहरूले म ज्ञानी हुँ भनेर धुम्ती बसेका थिए के ज्ञान भइहाल्यो नि, म त ज्ञानी हुँ भनेर बसिरहेका थिए। सुखदेवजी महाराज जस्ता ठुला ठुला सन्तहरू पनि म ज्ञानी भइहालेँ भनेर जङ्गलका गुफा कन्दरामा गएर बस्नुभएको थियो। जब भगवान श्रीकृष्ण आविर्भाव हुनुभयो, उहाँले प्रेम रसलाई प्रवाहित गर्नुभयो हो। अनि त्यसपछि दुईटा बालकहरू बर्हा पीडम नटवर वपु र अहो वकीयम स्तनकाल कूटम भन्ने श्लोक गुनगुनाउन थाले जङ्गलमा गएर। त्यसपछि सुखदेवजी महाराजलाई त्यो ज्ञानमा आनन्द आउन थालेन कि शुष्क हुन थाल्यो। ओहो, प्रेम रसमा यति धेरै आनन्द रहेछ, म त शुष्क ज्ञानमा पो डुबिरहेको रहेछु भनेर उहाँ गुफाबाट निक्लिनु भयो। अनि ती बाबुहरूलाई गएर भन्नुभयो, ल अरू पनि श्लोक सुनाऊ न। बाबुहरूले भने, हामीलाई जम्मा गुरुले दुईटा श्लोक पढाउनु भएको छ, गुरुसित यस्ता 18,000 श्लोक छन्, ल जाम भनेर लिएर आए। आएपछि वेदव्यासजीले चिन्नुभयो, अस्ति नै हे पुत्र हे पुत्र भनेर पछाडि पछाडि दुगुरेको थिएँ, फर्केर आएको थिएन। आज भगवानको त्यो चरित्रका र भगवानको स्वरूपको जो श्लोक सुनेर यो म बठा घुम्दै आएको छ, यसलाई यसै पढाउनु हुँदैन, परीक्षा लिनु पर्दछ भनेर वेदव्यासजीले भन्नुभयो, हे सुख, म तिमीलाई पढाउन्न भनेपछि सुखदेवजीले भन्नुभयो, आत्तिनु भएको थियो, ओहो, यस्तो दिव्य परमात्माको गुण छोडेर, यस्ता दिव्य परमात्माको कथा छोडेर म त जङ्गलमा धमधम्ती बसेको रहेछु, गल्ती गरेको रहेछु। गुरुदेव, मलाई कसै गरी पनि परमात्माका अरू दिव्य लीलाहरू श्रवण गराइदिनुहोस् भनेपछि वेदव्यासजीले भन्नुहुन्छ, म तिमीलाई पढाउनु। किन पढाउनुहुन्न भन्दा वेदव्यासजी भन्नुहुन्छ, तिमी जोगी हौ, कुनै कुरामा चित्त बुझेन भने पहिले पाठ सुरु गर्ने अनि छोडेर हिँडिदियौ भने न त बालाई सोध्नुपर्छ तिमीलाई, न आमालाई सोध्नुपर्छ हो।
मन उठ्यो भने हिँडिदिन्छौ तिमी जस्तालाई पढाउन्न भनेपछि शुकदेवजीले भन्नुभयो, हे गुरुदेव, हजुरले जुन शासनमा राख्नुहुन्छ, कति कठोर व्यवस्थामा राख्नुहुन्छ, त्यो सबै सहन गर्न म तयार छु, तर मलाई भागवत हजुरले पढाउनु पर्दछ भन्नुभयो। हिजो हे पुत्र, मसित 4वटा वेद छन्, 17 17वटा पुराण छन्, इतिहास छ, धेरै ज्ञान छ, आइज न आइज भन्दाखेरि नआएका सुकदी आज भागवतको कथा सुन्नको लागि सबै नियम कानुन पालना गरेर बस्न तयार हुनुभएको छ। यति धेरै आनन्दको प्रवाह गर्दछ भागवतले। आनन्दको रस पान गराउँदा गराउँदै हो, आनन्दको अनुभूति गराउँदा गराउँदै हामीलाई भवसागरबाट पार गराउँदछ। तसर्थ भागवतमा रहेका यी दिव्य कथाहरू हामीले श्रवण गरेका छौँ भने र त्यसलाई जीवनमा उतारेर त्यो कथाले भन्न खोजेको भावलाई बुझेका छौँ भने हो, हाम्रो पनि अवश्य पनि कल्याण हुनेछ। थोरै भगवानको नाम सङ्कीर्तन गराउने अगाडि बढाउँला है। शिव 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 शिवाय नमः ओम।
शिव शिव शिवाय ओम नमः।
हर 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 हराय नमः ओम।
हर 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 हराय नमः।
शिव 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 शिवाय नमः ओम।
शिव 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 शिवाय नमः।
हर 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 हराय नमः ओम।
हर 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 हराय नमः।
शिव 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 शिवाय नमः ओम।
शिव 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 शिवाय नमः।
हर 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 हराय नमः ओम।
हर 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 हराय नमः।
राष्ट्रदेव पशुपतिनाथ भगवानको अब सबैले हात उठाएर भनौँ है, ओम नमः पार्वती पते हर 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 महादेव शम्भो।
जय हो। पार्वती पते हर हर महादेव शम्भो।
भगवान शङ्करलाई सबभन्दा मनपर्ने मुद्रा भनेको यो हो कि मेरो केही छैन हो। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा राघवेन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालुर नान्यम जाने नैव जाने न जाने, अथवा कृष्णात् परम किमपि तत्त्वमहं न जाने, त्वदन्यो वरण्यो नगण्यो न मान्यः भनेर यसरी शरण पर्न सकेका छौँ भने भगवानलाई अत्यन्त प्यारो लाग्दछ हो। जब महाभारत युद्धमा दुशासनले न्याक्क र झ्याक्क बनाएर द्रौपदीलाई सभामा पुर्याएको थियो हो, पहिला साडी खोल्न थालेको थियो, त्यो बेलामा द्रौपदीलाई लाग्यो म पनि त क्षेत्राणी हो, यसले के पो तान्न सक्ला र भनेर त्यो साडीको फुरको दाँतले च्याप्नु भएको थियो। त्यो बेला पनि भगवान आउनुभयो हो। त्यसपछि हातले तान्न थाल्नुभयो, त्यो बेलामा पनि भगवान आउनु भएन। आफ्ना पतितिर हेर्नुभयो, मेरा पति बलशाली छन्, पाँच पाँचवटा छन्, यो दुशासनले के पो गर्न सक्ला र भनेर पतितिर हेर्नुभएको थियो, पति पनि आउलान् जस्ता लक्षण देख्नु भएन। त्यसपछि पनि भगवान आउनु भएन। अनि त्यसपछि द्रौपदीलाई लाग्यो ठिकै छ, पतिले नहेरे पनि यहाँ गुरुहरू हुनुहुन्छ, कृपाचार्य हुनुहुन्छ, द्रोणाचार्य हुनुहुन्छ, उहाँले त मलाई यो सभामा नाङ्गै बनेको कसरी हेर्न सक्नुहुन्छ र, उहाँले त रोक्नुहुन्छ भनेर कृपाचार्य र द्रोणाचार्यलाई हेर्नुभयो, उहाँले पनि आउने लक्षण देखाउनु भयो। तर पनि आत्तिनन् द्रौपदी। यो सभामा भीष्म जस्ता व्यक्ति हुनुहुन्छ, उहाँकी म नातिनी हो, मलाई उहाँले कसरी उपेक्षा गर्न सक्नुहुन्छ र मलाई नाङ्गो बनाइरहँदा त पक्कै बचाउनुहुन्छ भनेर भीष्मतिर हेरेकी थिइन्, उहाँ पनि आउने लक्षण देख्नु भएन। नदेखेपछि के गर्नुभयो भने त्यो साडीको फुर्को ल अब कसरी बचाउने रहन्छन्, सबै मेरो नाङ्गो पनि हेर्नलाई तयार भएका रहेछन्, ल जे जे गर्ने हो गर भनेर यसरी हात उठाइदिनु भएको थियो। अनि कसले आएर बचाउनु भयो नि भन्नुहोस् न? त्यो साडीको फुर्को कि यसरी फाले अझै फाल्नुपर्छ कि, सुन्नु भएन? ल फेरि है एकचोटि कसरी हात उठाउनु जान्ने हामीले? ओम नमः पार्वतीपते हर हर महादेव शम्भो।
पार्वती पते हर हर देव शम्भो।
भगवान, मैले अलिअलि हजुरहरूलाई वेदान्तको प्रवचन गर्ने प्रयास गरेँ, किनकि जहिलेसम्म यो वेदान्त सुनिँदैन, जहिलेसम्म आफैले आफैलाई चिनिँदैन, त्यो बेलासम्म परम मुक्ति चाहिँ हामीले प्राप्त गर्न सकिँदैन। शाश्वत मुक्ति पाउनको लागि जसलाई शास्त्रले कैवल्य मुक्ति भन्दछ, जसलाई शास्त्रले सायुज्य मुक्ति भन्दछ, जसलाई भागवतले आलयम शृणु भन्दछ, परमात्मा नै बन्नु भन्दछ। जसरी गोपिनीहरू रास पञ्चाध्यायीको चिन्तन गरिरहँदा भगवान श्रीकृष्णले छोडेर गइसकेपछि भगवान श्रीकृष्णको खोजीमा यसरी तल्लीन भए गोपिनीहरू कि अब भगवान कसै गरी आउनु भएन, अब के गर्ने होला। भगवान श्रीकृष्णले बाँसुरी बजाएर रासको लागि आह्वान गर्नुभयो, बोलाउनु भयो, हामी सबै पति पुत्र हो सबैलाई छोडेर आयौँ, हामीलाई छोडेर भगवान गइदिनु भयो, अब कसरी खोज्ने होला। छटपटी भयो गोपिनीहरूको तन मनमा, अब प्राण जाला जस्तो भएको छ। यता खोजेका छन्, उता खोजेका छन्, कतै भेटिनु भएन। अगाडि बढ्दै जाँदा एउटा ठुलो बुटो भेटियो। बुटोलाई सोध्दछन्, हे बुटो, तेरा त ठुला ठुला हाँगा छन् नि, हो टाढा टाढासम्म हेर्न सक्छस् नि, ल भन्न भगवान कृष्ण कता लुक्नु भएको छ, कता जानु भएको छ भन्दा बुटाले केही भनेन। के भन्नुहोस् बुटाले? हो, उनले भने गोपिनीहरूले पर पुरुषलाई, यो पुरुषलाई के थाहा स्त्रीहरूको वेदना, प्रेममा भिजेका प्रेममा डुबेका गोपिनीहरूको वेदना यो पुरुषले बुझ्दैन, यसलाई सोध्नु त बेकार हो गोपिनी भनेर अगाडि बढ्नुभयो। अलि अगाडि जाँदा तुलसी भेट्टाउनु भयो। हे तुलसी, तिमी त भगवान कृष्णकी प्यारी हौ, तिमीलाई पक्कै पनि थाहा छ भगवान श्रीकृष्ण कता हुनुहुन्छ, ल भनिदेऊ न भन्दा उनले पनि केही भनिनन्। नभनेपछि गोपिनीहरूले सौता हो, यसले किन भन्थे भनेर अगाडि बढे। अब कसरी खोज्ने त नि परमात्मालाई? केही उपाय पाएनन्। उपाय नपाएपछि यसो गरौँ, परमात्मालाई खोज्नको लागि परमात्माको जस्तो अभिनय गरौँ, किनकि लीला पुरुषोत्तम हुनुहुन्छ उहाँ, उहाँको जस्तै लीला गरौँ। लीला बिग्रियो भने अनि उहाँले के गर्नुहुन्छ, ओ यसरी होइन यसरी हो भनेर सम्हाल्नको लागि आउनुहुन्छ, त्यही बेला परमात्माको दर्शन पाइन्छ भनेर लीला गर्न थाले। बुझ्नुभयो? कोही ठुलो गायक छ, सुमधुर गाउँछ, अनि त्यसले गाना भन्दा मानेन भने गर्नुपर्छ भने त्यसको अगाडि बसेर बेसुरो भएर गाइदिनुहोस् त, अनि के गर्छ उसले, यसरी होइन यसरी गाउनुपर्छ भनेर अनि गाउन थाल्दछ। त्यस्तै प्रकारले हामीले लीला बिगारियो भने लीला पुरुषोत्तम भगवान्लाई असह्य हुनेछ, उहाँले लीला सुधार्नको लागि आइदिनु हुनेछ भनेर गोपिनीहरूले लीला गर्न थाले। एउटी गोपिनीले एउटी गोपिनीलाई पछारेर भनिन्, ए पुतना, तँलाई अब म मार्छु, हे ब्रजवासी हो, तिमीहरू आत्तिनु पर्दैन इत्यादि प्रकारले। एउटा गोपिनीले दुपट्टा उछालेर भनिन्, मैले गोवर्धन पर्वत उठाइसकेको छु, कोही पनि ब्रजवासीहरू आत्तिनु पर्दैन इत्यादि प्रकारले लीला गर्दा गर्दै गोपिनीहरू के भए भने कृष्णोहम पश्यत गतिम ललिताम इति तन्मना। भगवान श्रीकृष्णको क्यारिकेचर गर्दा गर्दै लीला गर्दा गर्दै गोपिनीहरूले म गोपिनी हुँ भन्ने भुले के। के भन्न थाले, म त कृष्ण नै हुँ भन्न थाले। कृष्णोहम पश्यत गतिम हो, रास पञ्चाध्यायीमा हजुरहरूले चिन्तन गर्नुहुन्छ, म नै कृष्ण हुँ भनेर जब अनि एक आपसमा के सोध्न थाले, गोपिनी कता छन् भनेर सोध्न थाले। के सोध्नुपर्ने थियो नि, कृष्ण कता छन् भनेर सोध्नुपर्ने थियो। कृष्णलाई खोज्दा खोज्दै के भए भन्नुहोस् त, कृष्ण नै भए।
कृष्ण भए
हाम्रो वेदान्तमा पढाउने गरिन्छ क्या, यो कुमालगटी भन्ने हुन्छ नि एउटा किरो, त्यो किरोले बगैँचामा गएर कुनै पनि प्रकारको किरोलाई उठाएर ल्याएर आफ्नो त्यो माटाले बनाएको दुलोभित्र राखेर बाहिर भयौँ भुँ भुँ गरेर नाचिरहन्छ। अनि त्यसको डरमा त्यो भवराको याद गरिरहेको हुन्छ, कमलगोटीको याद गरिरहेको हुन्छ। अनि केही दिनपछि फोरेर निक्लिँदा के हुन्छ त्यो पनि भन्नुहोस् त।
कमल कोठी।
त्यस्तै प्रकारले रात दिन कृष्णको चिन्तन गर्दा गर्दै, रात दिन शिवको चिन्तन गर्दा गर्दै, रात दिन विष्णुको चिन्तन गर्दा गर्दै हामी पनि के बन्ने हो भन्नुहोस्? रात दिन परमात्माको चिन्तन गर्दा गर्दै परमात्मा नै बन्ने हो। कि अझै एकचोटि सासू बनेर आउनु पाए हुन्थ्यो भन्ने लागेको छ कि छैन? एकचोटि बुहारी बनेर आउन पाए त, एकचोटि लौनी मान्छे बनेर आउन पाए त, एकचोटि गुरु बनेर आउन पाए त, एकचोटि राजा बनेर आउन पाए त, एकचोटि अभिनेता बनेर आउन पाए त भन्ने अभिलाषा तपाईँको छ भने त मलाई केही पनि भन्नु छैन आमा बुवा हो। यदि यो जन्म सफल बनाउन चाहनुहुन्छ भने यहाँबाट तपाईँ ब्रह्म नै बन्न सक्नुहुन्छ, यहाँबाट तपाईँ कृष्ण नै बन्न सक्नुहुन्छ, यहाँबाट तपाईँले कैवल्य मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। जसरी नदीहरू बग्दै बग्दै समुद्रमा पुगेर समुद्र नै हुन्छन्, यथा नद्यः स्यन्दमाना समुद्रे अस्तं गच्छन्ति नाम रूपे विहाय, उपनिषद भन्दछ। जसरी नदीहरू बग्दा बग्दै कृष्णा गण्डकी, शुक्ला गण्डकी, भेरी, कावेरी, कर्णाली, नजाने नाना प्रकारका नाम बोकेका नदीहरू बग्दै बग्दै कहाँ पुगे? समुद्रमा पुगे भने के हुन्छन् भन्नुहोस्? अब भेरी रहे कि रहेनन्? काली रहन् कि रहेनन्? त्यस्तै प्रकारले परमात्माको यो कथामा बग्दै बग्दै, यो भागवतको गङ्गामा बग्दै बग्दै हामी पनि के बन्ने हो? भगवान नै बन्ने हो। जसरी गोपिनीहरूले कृष्णलाई खोज्दै खोज्दा खोज्दै खोज्दा के पाए? कृष्ण नै पाए। त्यस्तै प्रकारले तपाईँ हामी पनि हो आफ्नो चिन्तन गर्दा गर्दै अथवा परमात्माको चिन्तन गर्दा गर्दै परमात्मा नै बन्ने हो है। आमा बुवा हो, आफ्नो चिन्तन गर्नु र परमात्माको चिन्तन गर्नुमा भिन्नता छैन। म जो हुँ त्यही परमात्मा हो, जो परमात्मा हो त्यही नै म हुँ भन्ने यो दृढ निश्चय हुन थाल्यो भने, भित्रैबाट निर्णय हुन थाल्यो भने अहम ब्रह्मास्मि तत्त्वमसि प्रज्ञानम ब्रह्म अयमात्मा ब्रह्मको भावना हृदयमा जाग्न थाल्यो भने हाम्रो के हुन्छ? उद्धार हुन्छ। एउटा सानो दृष्टान्त सुनाउँछु तपाईँहरूलाई, अनि त्यसपछि म आफ्नो कथालाई विराम गर्दछु। हो, सच्चिदानन्द भगवानको, यज्ञ नारायण भगवानको, समस्त पितृहरूको। भारतमा एउटा सन्त हुनुभयो रामतीर्थ, ठुला प्रसिद्ध सन्त हुनुभयो। पहिला कहाँ कहाँ पढ्नुभयो? उहाँलाई अलि उमेर ढलेपछि के लाग्यो भने ओहो, एउटा स्कुलमा पढ्नुभएको थियो, उर्दूको विद्यार्थीसित उहाँको प्रतिस्पर्धा थियो कि कसले राम्रो नम्बर ल्याउने हो। रात दिन घोटिएर रामतीर्थजीले राम्रो नम्बर ल्याउनु भयो, त्यसलाई पछार दिनुभयो। पछार दिइसकेपछि उसले आएर के भन्यो भने म मुसलमान हुँ, मैले उर्दू जान्दछु अथवा आफ्नो भाषा जान्दछु अथवा आफ्नो शास्त्र जान्दछु, त बाहुन भएर अथवा त के अरे हिन्दू भएर संस्कृत स पनि जान्दैन, तैँले मलाई उर्दूमा पछारेर के गरिस् भनेर यसरी चुनौती दियो कि। दिएपछि उहाँलाई खङ्ग्र्या खुङ्ग्रुङ्गै भन्नु, ओहो म त हिन्दू हुन्, म त ब्राह्मण हुन्, मैले त संस्कृत जान्नु पर्दछ नि, उर्दूमा उसलाई पछारेर मैले के पो गरेर होइन म त बनारस जानुपर्दछ, पढ्नुपर्दछ भनेर बनारसमा आउनुभयो। बनारसमा आएर पढ्न थाल्नुभयो। पढ्दै गर्दा उहाँले के पढ्नुभयो भने आत्मा अन्वेष्टव्य, मतलब आफूलाई आत्मालाई खोज्नु पर्दछ, परमात्मालाई खोज्नु पर्दछ भन्ने पढ्नुभयो क्या उपनिषदमा। के पढ्नुभयो भन्नुहोस् त? परमात्मालाई खोज्नु पर्दछ, परमात्मालाई भेट्टाउनु पर्दछ, यति दुगुर्नु पर्दछ, यस्तो अन्वेषण हुनुपर्दछ जहाँ परमात्मा भेटियोस्, यस्तो पढ्नुभयो। ए परमात्मा खोज्नु पर्दो रहेछ, म त पुस्तकका पान्ना पो खोज्या रहेछु भनेर पुस्तक छोडेर उत्तरकाशीतिर गएर बुटा मुनि हेर्न थाल्नुभयो, यता लुकेखा कि, गुफामा हेर्न थाल्नुभयो यहाँ छ कि, हो, झारमुनि हेर्न थाल्नुभयो यहाँ छ कि, हो, रात दिन के गर्न थाल्नुभयो, परमात्मालाई खोज्न थाल्नुभयो। जङ्गल जङ्गल घुम्नु भएको छ, गुफामा लुकेको छ कि, बुटो पारी छ कि, नदी पारी छ कि, पहाड पारी छ कि भनेर व्यग्र हुनुभएको छ, पागल जस्तो हुनुभएको छ। उपनिषदले भनेको झुटो हुन सक्दैन, परमात्मालाई खोज्नु पर्दछ, परमात्मा पाइन्छ भनिएको छ, तसर्थ परमात्मा किन पाइएको छैन भनेर रात दिन कसको खोजी गर्नुभएको छ भन्नुहोस् त? हो, परमात्मा पाइँदै पाइएन, पुटामुनि पनि पाइएन, ठुटामुनि पनि पाइएन, गुफामा पनि पाइएन, पानी मुनि पनि पाइएन, पातमा पनि पाइएन, झारमुनि पनि पाइएन, कहीँ नपाइएपछि हताश भएर एक दिन के गर्नुभयो, सुत्नुभयो। सुतिसकेपछि परमात्मा स्वप्नमा आउनुभयो। कहाँ आउनुभयो? स्वप्नमा। स्वप्नमा आएपछि रिसाउनु भयो, यत्रो वर्षसम्म मैले खोजेँ, हो, हजुरलाई कहीँ पाइनँ, पहाडका गुफा सबै चारे, पानी मुनि पनि हेरे, आकाशमाथि पनि हेरे, सबै ठाउँमा हेरे, आजसम्म आउनु भएन, आज किन आउनु भएन? रिसले गएर परमात्मालाई एक झ्यापड लगाइदिनु भयो। कसलाई बुझ्नुभयो? कसलाई हान्नुभयो? परमात्मालाई एक झ्यापड लगाउनु भएको थियो, यहाँ दुख्न थाल्यो कि? कहाँ दुख्न थालेछ? ऐनामा गएर हेर्नुभएको त 5 औँलीको दाम बसेको रहेछ कि यहाँ। कहाँ बुझ्नुभयो? अनि उहाँले के बुझ्नुभयो नि, मैले हानेको कसलाई हो भन्नुहोस् त, लाग्यो कहाँ भन्नुहोस् न, फेरि भएन मैले हानेको कहाँ हो?
कर्म
खानु भएन कि जस्तो लाग्यो, खाएको त देखेको थिएँ मैले। हानेको कहाँ हो? परमात्मालाई। लाग्यो कहाँ?
आफ्नै गाल
यसको मतलब भन्नुहोस् न, यसको मतलब म नै भन्नुहोस् न, कमसेकम पाप लाग्यो मलाई लाग्छ ल।
कर्म
यसको मतलब म नै। यति बुझ्नुभयो र उहाँ तर्नुभयो। त्यस्तै प्रकारले कुन दिन हामीले, कुन समयमा हामीले, मलाई आज तपाईँले तिथि मिति दिनुहोस् कि यो दिन मले बिहा गरेको याद पनि छ, यो दिन व्रतबन्ध भयो याद पनि छ, यो दिन यस्तो खाएको याद पनि छ, यो दिन घर बनाएको याद पनि छ, यो दिन सबै याद छ, हो, यो दिन यसो गर्ने, यो दिन यसो गर्ने भन्ने सबै मास्टर प्लान बनाएर राख्नु भएको छ। एउटा यो पनि तयारी गर्नुहोस्, जुन दिन के होस् म नै परमात्मा हुँ भन्ने ज्ञान होस्, त्यस्तो दिनको अन्वेषण गर्दै हामी कहिले भागवतको शरणमा आएका छौँ, कहिले हामी नारायणको शरणमा गएका छौँ, कहिले भोले बाबाको शरणमा गएका छौँ, कहिले तीर्थयात्रा गरेका छौँ, कहिले व्रत गरेका छौँ, कहिले के अरे सबै यो गरेको किन हो भन्नुहोस् त? हो, भित्रबाट परमात्मा म नै हुँ भन्ने जान्नको लागि एकचोटि परमात्मा नै म हुँ भनिदियो मनले भने, सकृदेव बद्धेन मनसा बद्धो मुक्तो मुक्तेन चेतसा न बद्धः न च मुक्तोयम इति वेदान्त निश्चय। एक दिन एकचोटि परमात्माले अहम ब्रह्मास्मि भनिदियो भने के भनिदियो भने वेदको मन्त्र भन्नुहोस् त, अहम ब्रह्म अस्मि।
ब्रह्मा
ल भन्नुहोस्, अहम ब्रह्म अस्मि।
अस्मि
त्यसले ज्वाइँ भने पनि, त्यसले सासू भने पनि, त्यसले सम्धि भने पनि वास्तवमा मेरो परिचय त के हो भन्नुहोस् त? उसले ज्वाइँ भने पनि, सम्धि भने पनि, सासू भने पनि, आमा भने पनि, दिदी भने पनि वास्तवमा म त भन्नुहोस् न, भन्नुहुन्न हो, म त ब्रह्म नै हुँ। हो, जसले जेसुकै भन्नुहोस् न, तर मेरो परिचय त के हो? ब्रह्म नै हो। यसरी तपाईँले यो भागवतको शरणमा बसेर बुझ्नुभयो भने यो बुझाइले तपाईँको पितृहरू तर्ने हुन् के? भागवत लगाएर पितृहरू तर्ने होइनन्, आमा बुवा हो। यो बुझ्न सक्नुभयो भने कमसेकम मेरो छोराले, मेरो नातिले, मेरो पनातिले अथवा मेरो आफन्तीले के बुझ्यो? वेदको मर्म बुझ्यो, वेदको रहस्य बुझ्यो, भागवतको मर्म बुझ्यो भनेर यो प्रसन्नतामा हाम्रा पितृ पितामहहरू प्रसन्न हुने हुन्। तसर्थ हजुरहरू सबैलाई यो ज्ञानको अवबोध होस् भन्ने प्रार्थना गर्दै हो। यहाँ हामी माथि नारायणको दर्शन गर्ने पनि आज सुवर्ण अवसर जुट्ला जस्तो छ। पछि गुरुजी हजुरले लामो प्रवचन गर्नुभयो, त्यही भएर भ्याइन भन्नुहुन्छ कि भन्ने डरले म आफ्नो प्रवचनलाई यहीँ विराम गर्दछु र हजुरहरू सबैमा हृदयत म सद्भाव व्यक्त गर्दछु। र म अहिले काठमाडौँको चतुर्व्यूह नारायण मन्दिरमा पीठाधीश भएर बस्नु परेको छ, बसेको छु। हजुरहरू सबैलाई म हृदयता आमन्त्रणा गर्दछु, किनकि काठमाडौँमा प्रसिद्ध चारवटा नारायण छन् हो। ती चारवटा नारायणको दर्शन एक राजाले प्रतिदिन गर्दा रहेछन्। उनलाई कुनै अप्ठ्यारो पर्यो, चारै नारायणको दर्शन गर्न भ्याएनन्, नभ्याएपछि भगवानले म चतुर्व्यूह भएर यहाँ बस्दछु, हे भक्त तिमीले मेरो दर्शन गर्यौ भने चारवटै नारायणको दर्शन मानिनेछ, त्यही भएको हुनाले मेरो दर्शन गर, यसरी दुगुरिरहनु पर्दैन भनेर भगवानले आफै प्रकट भएर भक्तलाई उपदेश दिएको हुनाले, राजालाई उपदेश दिएको हुनाले ठुला ठुला राजा महाराजाहरू पनि लुकी छिपी त्यो मन्दिरमा दर्शन गर्न आउँथे। लिच्छवी कालको मन्दिर हो के, मल्लकाल आयो, शाहकाल आयो, के के काल आयो हो। लिच्छवी कालदेखि एउटा पुरानो प्राचीन अत्यन्त रमणीय दिव्य शान्त हो। आज यहाँ पनि जानुभएको थियो, गुरुजी मैले यस्तो दिव्य ठाउँ त देखिनँ भनेर उहाँले पनि आफ्नो अनुभूति व्यक्त गर्नुभयो। शान्त ठाउँमा देदीप्यमान, जस्तो पशुपतिको चारतिर चारवटा मुख छन् नि, त्यस्तै प्रकारले नारायणका चारतिर चारवटा व्यूह छन् क्या, स्वरूप छ। एकतिर गरुड भगवान बस्नुभएको छ, एकतिर हनुमानजी बस्नुभएको छ, एकतिर गोपिनीहरू बसेका छन्। मतलब चार युगलाई सत्य, त्रेता, द्वापर, कलीलाई प्रतिनिधित्व गरेर यी चारवटा काठमाडौँका नारायणलाई प्रतिनिधित्व गरेर यस्तो दिव्य धाम छ, जसमा महेन्द्र राजा भएपछि उहाँलाई पनि मन्दिरको नजिकै बस्न मन लागेछ कि। हाम्रा बुवाहरू लुकी छिपी दर्शन गर्न जानुहुन्थ्यो, मलाई पनि लानुहुन्थ्यो। अब त्यही मन्दिरको नजिक बस्नु पर्यो भनेर नारायण हिटी दरबार बनाएर त्यही नारायणबाट नारायणको नाम राखेर, हिटी भनेको ढुङ्गा धारालाई भन्दछन्, हिटी नारायण र हिटी मिलाएर त्यो दरबारको नाम के राख्नुभयो भन्नुहोस् त? हो, उहाँको प्रवेश गर्ने विशेष गेट छ। उहाँ प्रत्येक एकादशीमा विशेष दिनमा हो, के अरे गद्य आरोहण हुँदा, नुहाइ हुँदा, भात खाँदा हुँदा, नजाने के के हुँदा उहाँ आएर दिव्य पूजा र अर्चना गर्ने मन्दिरमा आजभोलि म बसेको छु। र हजुरहरूलाई त्यहाँको मन्दिरको पीठाधीशको नाताले हृदय त आमन्त्रणा गर्दछु। कुनै पनि दिन हो मौका मिल्यो भने हजुरहरू सबै पाल्नुहोला दर्शनका लागि। भगवानको दिव्य स्वरूपको हजुरलाई म दर्शन गराउनेछु, यसरी पनि प्रार्थना गर्दै र हजुरहरूले दिव्य सङ्गीतमय भागवत यहाँ श्रवण गरिरहनु भएको छ हो, शास्त्र मर्मज्ञ गुरुलाई प्राप्त गर्नुभएको छ। यसमा तपाईँहरू सबै सद्भागी हुनुहुन्छ हो, भाग्यशाली हुनुहुन्छ। हजुरहरूको भाग्यको सराहना गर्दै र म एउटा महात्मा भएको हुनाले हजुरहरू सम्पूर्णका जति पनि अभिलाषाहरू छन् ती पूर्ण हुन् र पितृ पितामहहरू प्रसन्न हुन्। हजुरहरूको तन मन वचन परमात्माको मा रति मति गति बनिरहोस्, यस्तो आशीर्वाद प्रदान गर्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। सच्चिदानन्द।